आउनुहोस् आज नरम चामल को रोटी सँगसँगै पिरो मिठो आलुदम बनाएर खाउँ। मैले चाहिँ आलुदम बनाउनका लागि सबै सामग्रीहरू अगाडि नै तयार गरेर राखिसकेको छु। अब यसलाई पकाउनका लागि चाहिँ ग्यास अन गरेर एउटा कराईलाई बसाइदिँदैछु। अनि कराई तातो भएपछि यसमा चाहिँ म 3 चम्चा जति तोरीको तेललाई राख्दैछु।
तेल मजाले तातिसकेपछि यहाँ चाहिँ मैले केही खडा मसला लिएको छु, थोरै मेथी, अलिकति कालो जिरा, त्यसै गरी यो दरदरा कुटेको धनियाँ अनि अलिकति जिरालाई लिएको छु। यसलाई चाहिँ तेलमा फुराइदिनु होला। मजाले मसला फुरिसकेपछि मेथी कालो भइसके पछाडि अब म यसमा दुईटा तेजपत्तालाई राख्दैछु। अरू एक्स्ट्रा मसला म केही राख्दिनँ। अनि तेजपत्ता राखिसकेपछि चाहिँ मसिनो गरी काटेको प्याजलाई पनि तेलमा राख्दैछु। अब यो प्याजलाई राखिसकेपछि चाहिँ हल्का गोल्डन ब्राउन हुन्जेल यो प्याजलाई हामी फ्राई गरौँ। मसिनो चप गरेर लिनुभएको छ भने चाहिँ यो प्याजले चाहिँ हाम्रो ग्रेभी एकदमै राम्रो बनाउँछ। प्याजलाई चाहिँ हल्का गोल्डन ब्राउन बनाइसकेपछि अब यसमा मसिनो गरी काटेको टमाटरलाई पनि म एड गर्दैछु। टमाटर राखेर मिक्स गरेपछि अब थोरै बेसार, त्यसै गरी स्वाद अनुसार नुन अनि कलरको लागि काश्मीरी रातो धुलो खुर्सानी राखेर यसलाई म मजाले चलाउँदैछु। एकचोटि सर मिक्स गरिसके पछाडि अब यो चाहिँ जिरा, लसुन अनि खुर्सानीको पेस्ट मैले सिलौटामा पिसेर लिएको छु। यसलाई पनि म एड गर्दैछु मसलामा। अनि मिडियम फ्लेममा चाहिँ यसलाई मजाले भुट्नु होला केही बेर। हजुरहरूले चाहिँ धुलो मसला पनि एड गर्न सक्नुहुन्छ। मलाई चाहिँ खलमा अथवा सिलौटामा पिसेको मसलाको स्वाद चाहिँ बेग्लै मिठो लाग्छ, त्यही भएर मैले चाहिँ यसलाई सिलौटामै पिसेर लिएको छु। अब मसला फ्राई गरिसकेपछि चाहिँ बोइल गरेर राखेको आलु, मैले आलुलाई चाहिँ अगाडि नै बोइल गरेर राखेको थिएँ। अनि हातको सहायताले यसरी म्यास गर्दै म सबै मसलामा आलुलाई एड गर्दैछु। हजुरहरूले चाहिँ मसिनो पिस काटेर पनि लिन सक्नुहुन्छ। मलाई चाहिँ यसरी हलुवा स्टाइलले बनाएको एकदमै मनपर्छ आलुदम, त्यही भएर मैले हातको सहायताले चाहिँ यसरी म्यास गर्दै राखेँ। अब यसलाई पनि मजाले चलाएर केही बेर पकाउनु होला। चलाई चलाई यसलाई 1 मिनट जस्तो चाहिँ मसला लाग्ने गरी पकाउनु होला। 1 मिनट जस्तो चाहिँ मजाले फ्राई गरिसकेपछि यतिको भइसकेको छ हाम्रो आलु। अब म यसमा पानी राख्दैछु। पानी चाहिँ हजुरले आफ्नो स्वादको एकोर्डिङ राख्नु होला। हजुरहरूलाई कतिको मोटो ग्रेभी मनपर्छ, कतिको पातलो, त्यही अनुसार राख्न सक्नुहुन्छ। अनि यसमा बोइल आइसकेपछि चाहिँ माथिबाट हरियो धनियाँलाई एड गर्दैछु म चाहिँ। अनि यसलाई ग्यासको फ्लेम बन्द गरेर यसलाई साइड लगाइदिनु होला। यो सेलाएपछि चाहिँ अझै जम्न जान्छ है। मैले चाहिँ यत्तिकै ग्रेभी बनाएँ। अब चामल को रोटी बनाउनका लागि फेरि मैले त्यही ग्यासमा चाहिँ अर्को कराईलाई बसाएँ। अनि एउटा मैले मेजरमेन्टको लागि चाहिँ एउटा कचौरा लिएको छु। हजुरहरूले मेजरिङ कप पनि लिन सक्नुहुन्छ। एउटा कुनै पनि पार्टिकुलर कचौरा अथवा कप हजुरहरूले सेट गर्नुहोला। अनि यस कचौराबाट चाहिँ 3 कचौरा पानी म कराईमा राख्दैछु। अनि पानी राखिसकेपछि चाहिँ 1 चम्चा गहुँको पिठो, हामीले सुक्खा रोटी खाने गहुँको पिठोलाई राखेर यसलाई मजाले घोलिदिनु होला। चिसैमा धेरै पानी तातो भएपछि नराख्नु होला, किनभने यो डल्ला पर्छ। यसले चाहिँ हाम्रो चामल को रोटी नरम बनाउन एकदम धेरै मद्दत गर्छ। अब यसमा एकचोटि बोइल आइसकेपछि चामल को पिठो एड गरिदिनु होला। मैले चाहिँ यो घरमै रेडी गरेको चामल को पिठो हो। हजुरहरूले ग्रोसरी स्टोरमा सजिलैसँग चामल को पिठो पाउन सक्नुहुन्छ, अथवा हजुरहरूले घरमै बनाउन चाहनुहुन्छ भने चामललाई ओभरनाइट 6-7 घण्टा भिजाइदिएर अनि त्यसलाई मजाले 1 घण्टा जति घाममा सुकाएर अनि त्यसलाई मिक्सर ग्राइन्डरमा मसिनो पिस्नु होला। चामल को पिठो रेडी हुन्छ। अब यसलाई चाहिँ तातो पानीमा राख्दै तत्काल चलाउँदै गर्नुहोला, नभए यो डल्ला पर्न सक्छ। सबै डल्ला चाहिँ मजाले फुटाउनु पर्छ। ग्यासको फ्लेम चाहिँ अफ गरिदिनु होला अनि यसको डल्ला मजाले फुटाउनु होला। मैले यो चामल को पिठो चाहिँ जम्मा 2-2.5 कचौरा लिएको छु है। अघिकै कचौराबाट 1 कचौरा चामल को पिठोमा 1.25 कचौरा चाहिँ पानी राख्नु होला, त्यही हिसाबले हजुरहरूले बनाउनु होला। अब मजाले मिक्स गरिसकेपछि छोपेर यसलाई 5 मिनट जस्तो छोडिदिनु होला। लगभग 5 मिनट जस्तो छोडिसकेपछि ल हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ म सबै एउटा फराकिलो भाँडामा ट्रान्सफर गर्दैछु। यो चाहिँ तात्तातै हुन्छ। हामीले यो प्रोसेस चाहिँ सबै तातैमा गर्नुपर्ने हुन्छ। सेलायो भने चाहिँ हाम्रो पिठो राम्रो बन्दैन। अब सबै पिठोलाई चाहिँ म सबै यो मिश्रणलाई चाहिँ एउटा फराकिलो आरीमा खन्याउँदैछु। अनि यसरी खनाइसकेपछि चाहिँ हातको सहायताले सुक्खा रोटीको आटा लगाए जस्तै मजाले हजुरहरूले नरम डो बनाएर यसलाई मार्नुहोला।
तातो तातै हुन्छ, एकदम ध्यान दिएर हजुरहरूले गर्नुहोला। एकदम सफ्ट डो बनाउनु पर्छ। हजुरहरूलाई म भन्ने छु कतिको बनाउनु भनेर। ल हेर्नुहोस् त, देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो नरम सफ्ट भएको छ। अब यसलाई चेक गर्नको लागि चाहिँ म यसबाट अलिकति डल्लोलाई लिँदैछु, थोरै मिश्रणलाई लिँदैछु। अब ल हेर्नुहोस्, यसलाई यसरी गोलो गोलो बनाएर फ्ल्याटन गर्दा चाहिँ काहीँ पनि क्र्याक देखिएको छैन, काहीँ फुटेको छैन। यतिको भएपछि चाहिँ हाम्रो पिठो तयार हुन्छ। अब यसलाई चाहिँ साइडमा राखेर यसलाई बेल्नको लागि चाहिँ बेल्ना चौका लिनुहोला। अनि हजुरहरूले कत्रो रोटी बनाउनु हो त्यही अनुसारले अलिकति मिश्रण लिनुहोला। अब यसरी सुक्खा रोटी बनाए जसरी नै हल्का यसलाई गोलो बनाएर यसलाई थेप्च्याएर अनि सुक्खा पिठोमा यो चामलको पिठो सुक्खा मैले थोरै राखेको थिएँ, त्यसमा चाहिँ हजुरहरूले डिप गरेर चाहिँ यसलाई बेल्नुहोला। तर एउटा कुरा ध्यान दिनुहोला, यसलाई बेल्दा चाहिँ सुक्खा रोटी बेले जस्तो हतार हतार छिटो छिटो नबेल्नुहोला, अलिक नाजुक हुने भएको हुनाले यो फुट्न सक्छ। त्यही भएर यसलाई चाहिँ हल्का हातले ध्यान दिएर हजुरहरूले बेल्नु पर्ने हुन्छ। तर सजिलै बेलिन्छ, केही गाह्रो हुँदैन, एकदमै सजिलैसँग यो बेलिन्छ। हजुरहरूले मैले भनेको कुरा फलो गर्नुभयो भने एकदम सजिलैसँग यो बेलिन्छ। ल हेर्नुहोस् कस्तो मजाले हाम्रो रोटी पनि बेलेर मैले तयार गरिसकेको छु। कत्रो ठुलो बनाउने हो, कतिको सानो, कतिको मोटो, कतिको पातलो, आफ्नो चोइस अनुसारले गर्नुहोला। अनि यतापट्टि चाहिँ मैले तावा पनि तताएर रेडी गरिसकेको छु। अनि तावा तातिसकेपछि चाहिँ यसमा म रोटीलाई राख्दैछु। अनि एक साइड हल्का पाकिसकेपछि अर्को साइडतिर टर्न गरिदिनु होला। अनि अर्को साइडतिर टर्न गरेपछि चाहिँ माथिबाट म घिउ एड गर्दैछु। हजुरले घिउ तेल जे मनपर्छ त्यही एड गर्न सक्नुहुन्छ। एकातिर घिउ लगाइसकेपछि अर्कोतिर पनि पल्टाएर घिउ लाउँदैछु म चाहिँ। दुवै साइडतिर चाहिँ घिउ लगाइसकेपछि चाहिँ यसलाई एउटा पन्युको सहायताले चाहिँ यसरी थिच्दै थिच्दै हजुरहरूले दुवै साइड पाक्ने गरी पकाउनु होला। ल हेर्नुहोस् कस्तो मजाले फुलेको छ, हेर्दै कति नरम देखेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चामलकै रोटी हो है। ल हेर्नुहोस् कस्तो सफ्ट, कस्तो मजाले फुलेको छ क्या। यो एकदम फुलेको सुक्खा रोटी जस्तै नै बन्छ, एकदमै मिठो हुन्छ। त्योभन्दा पनि एकचोटि हजुरहरूले पनि अवश्य बनाएर ट्राई गर्नुहोला। यो चाहिँ गोल्डन ब्राउन कलर हुँदैन, यसको कलर चेन्ज हुँदैन। यो चाहिँ चामलको पिठो भएको हुनाले यो चाहिँ कलरमा सेतै हुन्छ है। यो पाकिसक्यो हाम्रो चाहिँ, एउटा चाहिँ म निकाल्दैछु। त्यसै गरी म अर्को रोटीलाई पनि राख्दैछु। अब यसलाई पनि अघि भनेकै तरिकाले हजुरहरूले पकाउनु होला। दुवै साइड मजाले पकाएर घिउ लगाएर यसको चाहिँ कलर चेन्ज हुँदैन, यो चाहिँ पाक्दा पनि सेतै नै हुन्छ र खानामा चाहिँ एकदमै मिठो। हजुरहरूले यसरी चामलको रोटी बनाएर बच्चा बच्चीलाई टिफिनको रूपमा पनि हालिदिन सक्नुहुन्छ भने घरमा हजुरहरूले खाजाको रूपमा, खानाको रूपमा पनि खान सक्नुहुन्छ। एकदमै मिठो हुन्छ, सुक्खा रोटी भन्दा पनि एकदमै मिठो हुन्छ र नरम पनि हुन्छ। हजुरहरूले एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोला। मैले चाहिँ सबै रोटीलाई बनाएर नि भ्याइसकेको छु र म हजुरहरूलाई देखाउने छु यो कतिको नरम भएको छ भनेर। ल हेर्नुहोस् कति नरम भएको छ, हेर्दै खाउँ खाउँ लाग्दा हाम्रो चाहिँ चामलको रोटी बनेर तयार भइसकेको छ र यो सेलाएपछि अझै नरम हुन्छ है। यसलाई चाहिँ अब म अघि मैले बनाएको आलुदमसँग चाहिँ सर्भ गर्दैछु काँसको थालमा राखेर। हजुरहरूले यसलाई अचारसँग अरू नै केही सब्जीहरूसँग पनि सर्भ गर्न सक्नुहुनेछ। एकचोटि अवश्य पनि बनाएर ट्राई गर्नुहोला। मेरो त अहिले नै हेर्दै मुखबाट पानी आइसक्यो। फेरि फेरि यस्तै भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मलाई बाई।